तिमीलाई करेन्ट बनाउन कसले सिकायो?
आफै सिकेको।
कति मनपर्छ करेन्ट?
धेरै।
गाइज हेर्नु, यसरी कुर्सीमा टेकेर यसरी त्यहाँ ग्यास बालेर यसरी पकाउँदैछिन्।
पकाउँदा पकाउँदै सिकेको।
कति वर्ष भयो रे?
8।
8 वर्षको नानीले। रेडी भयो? निभाउ न ग्यास निभाउ। अहिले त्यसलाई त्यत्तिकै छोडिदेऊ, भिज्छ अनि नुन खुर्सानी मोल्ने हस्।
सिकाउनु पर्दैन।
आहा।
आफै बनाएको।
हिजो गाइज आफै आएर करेन्ट ल्याएर बनाएर एक्लै खाएर साथीहरूलाई नदिएर।
आफू कता हुनु मलाई के थाहा। चाख्नु पर्यो।
हाम्रो एउटा म्याम त्यहाँ बस्नु भएको छ, एउटा साथी त्यहाँ बस्नु भएको छ, एउटा साथी यहाँ करेन्ट बनाएर खानुभएको छ। अहिले कति बजे साथीहरू? गाइज हाम्रो साथीले 9:30 बजे खाना खाकिन् रे, अनि 10:30 बजे चाहिँ यसरी करेन्ट बनाएर खाँदैछिन्। हामीले उहाँले र मैले चाहिँ खाना खाएको छैनौँ। साथीहरू आज लक्ष्मी पूजा हो। लक्ष्मी पूजाको दिन यस्तो छ हाम्रो साथीको हालत। म चाहिँ यहाँ क्यामेरा गरिदिइरहेको छु। यसरी मिली मिली एउटा करेन्ट चाउचाउ तिनवटा लगाएर बनाउनु परेछ साथीहरू। होइन मैले त के भन्ने, मैले त क्यामेरा गरिदिइरहेको छु, यिनले पकाइन्, यिनले निकाल्दिन्, अब खाने तिनले होला। हामीले त खाना नि खाएको छैनौँ। मैले त पानी पनि खाएको छैन है बिहानदेखि त। हजुर खानुभयो? हेर्नु है, करेन्ट बनाउन आउँदैन भने सिक्नु हाम्रो काव्यादेखि। घरमा के के काम गर्छौ रे काव्या तिमीले? काव्या के के काम गर्छौ रे?
हजुर। धेरै।
भन न के के गर्छौ, के के गर्न आउँछ तिमीलाई?
खाना पनि पकाउँछु, जे पनि गरिहाल्छु।
तिमीले बनाएको खाना मैले कहिले खाने?
अहिले।
यो खाना हो?
नास्ता।
बेलुका बनाएर खुवाऊ है मलाई।